ग प नि स ध नि प म रे ग प रे ग प नि स ध नि प म ग रे सा रे ग प नि स ध नि प म रे ग प रे ग प नि स ध नि प म ग रे सा। रे ग प नि स ध नि प म रे ग प रे ग प नि स ध नि प म ग रे सा द प म ग रे सा द प म ग ग स द प म द प म ग रे सा द प म ग रे ग स ग रे प द प नि सा नि द प म ग स द प म ग रे ग रे प द प नि सा ग ग रे प द द प नि सा।
दर्शकवृन्द, आज सुदर्शन जयन्ती र धान्य पूर्णिमा। आजको दिन यहाँनिर रामानुज वैदिक गुरुकुलमा 12,000 ज्योति दीप जलाइएको छ। अनि आज सुदर्शन जयन्ती र धान्य पूर्णिमाको के विशेषता रहेको छ र आज दीप जलाउनुको कारण के रहेको छ, ती विषयहरू लिएर हामी यहाँका आचार्य स्वामी धीरजसँग हामी बात गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, सबैले स्वागत छ।
आजको जुन चाहिँ सुदर्शन जयन्ती र धान्य पूर्णिमाको दिनमा तपाईँले 12,000 दीप यहाँ गुरुकुलमा जलाउनु भएको छ, कारण र विशेषता के रहेछ?
हजुर, सर्वप्रथम आजको कार्यक्रमको विषयमा बताउनुभन्दा अगाडि त जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यो कार्यक्रमलाई हेरिरहनु भएको छ, त उहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँदै त यो कार्यक्रमको विषयमा केही दुई चार वक्तव्य कुराहरू भन्न गइरहेको छु। त सर्वप्रथम आज सुदर्शन जयन्ती, त्यसमा पनि पूर्णिमाको दिन, र त्यसमा पनि विभिन्न अरू जति पनि पर्वहरू छन् ती सबै पर्वहरू आज समाहित भएका छन्, सबै पर्व आजको दिनमा प्राप्त भएका छन्। अतः र विशेष रूपमा यहाँ चाहिँ त सुदर्शन भगवानको आराधनाको रूपमा यो कार्यक्रम गरिँदैछ। अब सुदर्शन भगवान को हुनुहुन्छ भन्ने यो विषयलाई बताइँदैछ। त भगवान श्री हरिका हातमा विराजित त सुदर्शन चक्रराज हुनुहुन्छ। त सुदर्शन भनेका तेज स्वरूप, त तेज भनेको अब सामान्य भाषामा भन्दा इनर्जी, जति पनि इनर्जी छन् त्यो इनर्जीको स्रोत चाहिँ भगवान सुदर्शन हुनुहुन्छ। विद्युतलाई त इनर्जी शक्तिको स्रोत भन्ने गरेका छौँ, मानेका छौँ। र ती सूर्य र ती विद्युतहरू पनि जसको छेउमा, जसको समीपमा एउटा लेस मात्र हुन्, बिन्दु मात्र हुन्, त्यस्ता असङ्ख्य सूर्य, असङ्ख्य विद्युत, असङ्ख्य चन्द्र, असङ्ख्य ताराहरूको तेजलाई लिएर जो विराजित हुनुहुन्छ त उहाँलाई सुदर्शन चक्रराज भनिन्छ। त वास्तवमा भन्ने हो भने त जगतलाई प्रकाश गर्नुहुने, जगतलाई ऊर्जित बनाउनुहुने र यो संसारलाई सत्यको मार्गतर्फ, ऊर्जाको मार्गतर्फ लैजानुहुने सुदर्शन चक्रराज नै हुनुहुन्छ। आजको यो सुदर्शन जयन्तीको अवसरमा यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम राखिएको छ। यहाँ 12,000 दीप प्रज्वलित हुँदैछन् र यहाँ सबै भक्त महानुभावहरूले भेला भएर त आफआफ्ना मनको कामनालाई सिद्ध गर्नको लागि, त आफ्नो जीवनलाई उज्जवल बनाउनको लागि यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ। अब दीप भनेको त्यसै पनि प्रकाश, र प्रकाशको प्रज्वलन गर्नाले माने प्रकाशलाई प्रकाशित गर्नाले त हाम्रो जीवन पनि प्रकाशतर्फ जाँदछ, प्रकाशित हुँदछ। हाम्रा जीवनमा जति पनि अन्धकार छन्, अन्धकार भनेको अज्ञान, जति पनि खोटोपना छ, जति पनि कलुषता छ, जति पनि मनमा क्षुद्र विचारहरू छन्, मनमा जति पनि माने नगण्य भावनाहरू छन्, ती सबै भावनाहरू समाप्त भएर जान्छन्। र अर्को कुरा कि हामी सबैलाई थाहा छ कि आज एउटा धान्याचल महोत्सव पनि हो। त आजको दिन विशेष रूपमा जो जति पनि हाम्रो सालभरि गरेको जो कमाइ छ, जो अन्नबालीहरू छन्, अन्नबालीहरूलाई परमात्मामा समर्पण गर्ने दिन हो। र यो धान्याचल पर्वलाई धेरै नामले धेरै रूपले भारतवर्षभरि मनाइन्छ, विदेशमा पनि मनाइने गरिएको छ। र यसै पनि आज राम्रो दिन। र यो धान्याचल पर्वमा हामीले भगवान श्री सुदर्शनजीलाई त धान्यमाथि माने धानमाथि स्थापित गरेका छौँ। अब यसले के हुँदछ भन्दाखेरि त भगवानको त महती जो अनुकम्पा हो त हामीमाथि। अब हामी त वास्तवमा यो भारत त कृषि प्रधान देश हो र कृषि बिना हाम्रो जीवनै छैन, त कृषि बिना हाम्रो जीवन सार्थक हुँदैन। अथवा हाम्रो जीवनको अभिन्न अङ्ग कृषि हो। अथवा त्यो कृषिको जो कार्य हो त्यसलाई पनि हामीले महत्त्व दिनुपर्छ र कृषि बिना हाम्रो जीवन चल्दैन भनेर पनि हामीले यो कार्यक्रम आज आयोजित गरेका हौँ। र अर्को कुरा, जति पनि युवाहरू हुनुहुन्छ जो अहिले विभिन्न क्षेत्रमा अध्ययनरत हुनुहुन्छ, त उहाँहरूले पनि माने यो कार्यक्रमको महत्त्वतालाई जान्नुपर्दछ। किनकि अहिले धेरैजनाको मनमा त कृषि भनेको एउटा माने निम्न कोटिको कार्य हो, कृषि भनेको एउटा माने तुच्छ कार्य हो भन्ने भावना प्रस्फुटित भइसकेको छ र त्यसले राम्रो प्रकारले जरो जमाइसकेको छ। अथवा त्यस्तो हामीले सोच्नु हुँदैन। कृषि भनेको त उत्तम कार्य हो, कृषि भनेको सबैभन्दा माने उत्कृष्ट कार्य हो, किनकि हाम्रो यो शरीर चाहिँ त कृषिमाथि नै निर्भर छ। अन्नाद भूतानि जायन्ते भनेर बताइएको छ वेदमा। त्यो अन्नदेखि हाम्रो शरीरको निर्माण हुँदछ र शरीर परिपुष्ट हुँदछ र स्थिर भएर बस्दछ। त्यो अन्न बिना कसैको पनि, न धनीको न गरिबको न मध्यस्थको त्यो शरीर स्थिर रूपमा टिक्दैन। अथवा अन्नको आवश्यकता सबैलाई छ। त कसैले पनि सुन खाँदैनन्, कसैले पनि चाँदी खाँदैनन्, कसैले पनि धन खाँदैनन्, अपितु भक्षण गर्ने खाद्य पदार्थ चाहिँ अन्न नै हो। अथवा अन्न बिना हाम्रो शरीर कहिले पनि स्थिर हुन सक्दैन। अथवा अन्नको हामीले आदर गरौँ। अद्यतेति च भूतानि तस्मात् अन्नम तदुच्यते भनिएको छ। जो हामी खाँदछौँ र जसले हामीलाई बल दिँदछ, जसले हामीलाई ऊर्जा दिँदछ र जसले हामीलाई अर्को पिँढी दिँदछ, त्यसलाई अन्न भनिन्छ। त्यो अन्न खानाले हामीले हाम्रा शाखा सन्तान हुन्छन्। त अन्न खानाले हाम्रो शरीर स्थिर हुन्छ र शरीर स्थिर भयो भने हाम्रा शाखा सन्तान हुन्छन् र शाखा सन्तानले फेरि उहाँहरूको शाखा सन्तानलाई माने प्रजनन गर्नुहुन्छ, जन्म दिनुहुन्छ। त्यसरी हाम्रो यो वंश परम्परा चलिआएको हो अनादिकालदेखि। अथवा अन्नमाथि नै हाम्रो वंश परम्पराको यो क्रम पनि निर्भर छ र अन्नमाथि नै हाम्रो जीवन स्थिर छ। अतः त्यो आज हामीले अन्नलाई पनि महत्त्व दिनुपर्छ भन्ने यो उद्देश्यले त अन्नकोले नै ईश्वरलाई धारण गर्नुभएको छ भन्ने उद्देश्यले हामीले अन्नमाथि भगवान्लाई विराजित गरेका हौँ। र यो आज धान्याचलको उत्सवमा त हामी सबै युवावर्गले, हामी जति पनि अहिले बुद्धिजीवी वर्ग छौँ, त उहाँहरूले सम्झिनुपर्छ, बुझ्नुपर्छ कि यो कृषि जो कार्य हो, यो अन्न उत्पादन गर्ने कार्य हो, यो नगण्य होइन, तुच्छ होइन, अपितु एउटा महान कार्य हो र यसले सबैले धारण गरेको छ, सबैले परिपोषण गरेको छ। र अर्को कुरा, यो श्री रामानुज वैदिक गुरुकुल देवस्थानम हो र यहाँ पहिल्यैदेखि विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। जस्तै अब एउटा रूपमा माने वर्णन गर्ने हो भने हामीले आजभन्दा 2 वर्ष अगाडि एउटा रथयात्राको आयोजन गरेका थियौँ, जुन रथयात्रा सिक्किम राज्यव्यापी थियो र जुन रथयात्रामा धेरैभन्दा धेरै भक्त महानुभावहरूले सहभागी बनेर आनन्द लिनु प्राप्त गर्नुभएको थियो, आनन्दित हुनुभएको थियो। र त्यो यो रथयात्राको गुणानुवाद त अहिले पनि हामी ठाउँ ठाउँमा जाँदाखेरि सबैले गर्नुहुन्छ। र त्यसरी नै यो भगवान्को सदिच्छाद्वारा, त्यो भगवान्को सत्सङ्कल्पद्वारा यहाँबाट कार्य हुने गर्दछन् र यसरी नै सबैको सहायताद्वारा, सबैको माने अनुमोदनद्वारा यो कार्य हुँदछ, यहाँ यी कार्यहरू हुँदछन्। र आज पनि सबै भक्त महानुभावहरूको सहायताद्वारा, उहाँहरूको अनुमोदनद्वारा, त उहाँहरूको प्रेरणाद्वारा यो कार्य भएको हो। त हाम्रो समीपमा गुरुवर्यहरू विराजित हुनुहुन्छ। त अखिल पण्डित पुरोहित परिषद सिक्किमका अध्यक्ष महानुभाव यहीँ हुनुहुन्छ उपस्थित र अखिल पण्डित पुरोहित परिषदका महासचिव पनि यहीँ उपस्थित हुनुहुन्छ, जो अहिले हामी समक्षमा विराजित हुनुहुन्छ। त उहाँहरूको पनि हामीलाई धेरै यहाँ प्रेरणा र सहायता प्राप्त भएको छ। त उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र यसरी नै हामी सबै मिलेर त यहाँ मात्र नभएर त अरू जग्गा पनि त यसरी समाजलाई माने सद् दिशातर्फ लैजाने कार्यक्रम गर्नुपर्दछ। र समाजमा अहिले जो भावी पिँढीमा, अहिले जो वर्तमान पिँढीमा जो एउटा कुलत छ, जो एउटा नगण्य माने तुच्छ विचार छ, सङ्कीर्ण विचार छ, जस्तै माने आफ्नो शरीरलाई जानेका छैनन्, त हाम्रो जन्म किन भएको हो र हाम्रो जन्मिने उद्देश्य के हो, यी कुराहरूदेखि विमुख छन् र सानो सानो कुरामा सुसाइड गर्ने, सानो सानो माने कारणमा आफ्नो जीवनलाई माने ध्वस्त बनाउने प्रक्रिया भइरहेको छ समाजमा। र यस्ता प्रकारका जो माने प्रक्रियाहरू छन्, जति कार्यहरू छन्, यी कार्यहरू चाहिँ समाजमा नहुन् र सबैले आफ्नो जीवनको मूल्यलाई, आफ्नो जन्मको उद्देश्यलाई बुझ्नुहोस्। किनकि यो हाम्रो जन्म माने साधारण छैन, एकदमै अमूल्य छ, माने अतुलनीय छ, महत्त्वपूर्ण छ।
र यो जीवन, यो शरीर हामीलाई बार बार प्राप्त हुँदैन। यो शरीरद्वारा हामीले माथि पुग्नुपर्दछ, ऊर्जाको परम केन्द्रमा पुग्नुपर्दछ र हामी स्वयं ऊर्जित भएर अरूलाई पनि ऊर्जित बनाउनु पर्दछ। यो जीवनको उद्देश्य त त्यो हो। यो जीवन माने ओइल्याएर झोक्रिएर बस्ने जीवन होइन। यो जीवन भनेको आफू स्वयं ऊर्जित भएर, स्वयं बलवान भएर, स्वयं आफ्नो स्वरूपलाई जानेर त्यो अरूलाई पनि आफ्नो स्वरूपदेखि परिचित गराउने यो जीवन हो। किनकि यो जीवन हाम्रो कहिले पनि अन्तवाला छैन। अनि यो शरीरको अन्त भए पनि यो जीवनको कहिले पनि अन्त हुँदैन, चैतन्यको कहिले पनि अन्त हुँदैन। र हामी चैतन्य हौँ, हामी ईश्वरका अंश हौँ र हामी यो जगतमा माने ईश्वरको एउटा पात्र भएर विभिन्न भूमिका निभाउँदै आएका छौँ भन्ने कुरा बुझेर त्यो आफूले आफूलाई बलवान मानेर, आफूले आफूलाई माने सन्मतितर्फ लगाएर हामी अगाडि बढ्नुपर्दछ। र यसरी यो कार्यक्रमले पनि आज, यो प्रकाशको कार्यक्रमले पनि आज हामीलाई त्यो ऊर्जित हुने र सन्मतितर्फ, सन्मार्गतर्फ जाने प्रेरणा दिइरहनु भएको छ। किनकि प्रकाश जहिले ऊर्ध्वगतितर्फ जाँदछ। प्रकाशको गति हामीले हेऱ्यौँ भने प्रकाश कहिले अधोगतितर्फ गएको हुँदैन। प्रकाशको गति जहिले ऊर्ध्व हुँदछ। त्यो प्रकाशले हामीलाई प्रेरणा दिनुहुन्छ, शिक्षा दिनुहुन्छ कि हे मानव, कि तिमीहरू पनि ऊर्ध्वगामी बन, अधोगामी नबन। ऊर्ध्वगामी चरित्रले बनिन्छ। यो नु चान सनो महान भनेर शास्त्रमा भनेअनुसार त्यो सच्चरित्रवान बन। त माने जुन चरित्रको गुणानुवाद चाहिँ तिम्रो यो पिँढीले मात्र नगरेर आगामी माने हजारौँ पिँढीले पनि गडगडाएर गरून्, त्यस्तो चरित्रवान बन। जस्तै अहिले हामीले भगवान् बुद्ध भन्छौँ, जस्तै अहिले हामीले भगवान् शङ्कराचार्य भन्छौँ, अनि स्वामी विवेकानन्दजी भन्छौँ, त उहाँहरू कस्तो हुनुहुन्थ्यो भन्दा उहाँ चरित्रवान हुनुहुन्थ्यो। त उहाँहरूको चरित्रको हामीले गुणानुवाद अहिले पनि गर्छौँ। त त्यस्तै सच्चरित्रवान बना, त अरूलाई माने सुख दिनेवाला बना, अर्काको आँसु पुस्नेवाला बना भनेर दीपकले हामीलाई प्रेरणा दिनुहुन्छ र हाम्रो जीवन त्यसैको लागि हो। र यो कार्यक्रमले धेरै प्रकारको प्रेरणा हामीलाई दिएको छ। यो प्रकाशको कार्यक्रम हो र यो प्रकाशको कार्यक्रमले हामी सबैको जीवनलाई प्रकाशित बनाउँछ र आगामी दिनहरूमा पनि यस्ता प्रकारका कार्यक्रमहरू हामी गरि नै रहनेछौँ। र यसरी नै त्यो हजुर सबैले यसको दर्शन लाभ प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ भन्ने हामी सबैलाई आशा छ। र यति भन्दै आफ्नो यो कार्यक्रम विषयक छोटो माने वक्तव्यलाई यहीँ विराम दिँदछु। जय श्रीमन्नारायण, धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, समयको बग्ने जुन चाहिँ बहाव छ, त्यो बहावमा प्रकृतिको प्रक्रियामा प्रकृतिले पालेको बालकहरू मानव जातिहरू छन् र मानवको सभ्यता जुन चाहिँ समयकालदेखि चलिआएको छ, ऊर्जासँग केन्द्रित छ र ऊर्जासँग केन्द्रित भएकोले गर्दाखेरि आफ्नो अवलोकनीय क्षेत्रतिर जति पनि अवलोकनीय कुराहरू छन्, त्यसलाई मान्यता दिँदै धेरै धेरै धर्मावलम्बीहरूले आफ्नो वरिपरिका क्षेत्रहरू घाम, जुन, तारादेखि लिएर अन्न बालीहरूलाई पूजा गर्ने गर्छन्। त्यस्तै प्रकारले आज हिन्दू धर्मावलम्बीहरूले सुदर्शन जयन्ती भनेर मनाउने गरिन्छ। र अझै भने अझै आजको दिन धान्य दिवस पनि भनेर मानिन्छ। धान्य दिवसको दिन अन्न बालीलाई पनि पूजा गर्ने गरिन्छ। अन्न बालीले ऊर्जा दिने काम गर्छ र ऊर्जाले नै संसारलाई सञ्चालित गरेको छ भन्ने जुन चाहिँ एउटा भनाइरहेको छ या त सञ्चालित गरेको छ, त्यसलाई मान्यता दिएर आजको यो दिवस मनाइएको छ श्री रामानुज वैदिक गुरुकुल मन्दिर राउटे रुम्तेकमा।